हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म कक्षा 11 को ओन पाथ नामक स्टोरीको चाहिँ सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु र तपाईहरुलाई चाहिँ मैले एकदमै छोटो तरिकाले मिठो तरिकाले चाहिँ नेपालीमा चाहिँ डिस्क्राइब गर्न गइरहेको छु। यो ओन पाथ चाहिँ एकदमै इन्ट्रेस्टिङ स्टोरी छ र यो स्टोरी चाहिँ युडोरा वेल्टी नामक राइटरले लेखेकी हुन्। र यो स्टोरी सुरु गर्नुभन्दा अगाडि चाहिँ यसको क्यारेक्टरहरूको बारेमा डिस्क्राइब गरौँ। यो स्टोरीको चाहिँ मेन क्यारेक्टर अथवा सेन्ट्रल क्यारेक्टर हुन् फोइनिक्स ज्याक्सन। फोइनिक्स ज्याक्सन चाहिँ एउटा ओल्ड वुमन हुन्, एउटा उनलाई चाहिँ नेग्रो वुमन भनेर लेखेको छ। नेग्रो वुमन भनेको चाहिँ एउटा कालो जातिको महिला हुन्, एकदमै बुढी महिला हुन्। र यो स्टोरी चाहिँ पुरै फोइनिक्स ज्याक्सनकै उसको जर्नीको बारेमा चाहिँ लेखिएको छ। र त्यसपछि आउँछ अरू अरू क्यारेक्टरहरू छन् जसको चाहिँ यसमा यो स्टोरीमा चाहिँ ब्रिफ डिस्क्रिप्सनहरू केही पनि दिएका छन्। ती क्यारेक्टरहरू हुन् हन्टर, लेडी, रिसेप्सनिस्ट, नर्स। यी क्यारेक्टरहरूको चाहिँ स्टोरीमा छोटो क्यारेक्टर भए पनि यिनीहरूको ब्रिफ डिस्क्रिप्सन चाहिँ स्टोरीमा केही पनि दिएको छैन र सबै स्टोरी चाहिँ फोइनिक्स ज्याक्सनसँग नै रिलेटेड छ। र यो स्टोरी चाहिँ डिसेम्बर 25 अथवा क्रिसमस डेको दिन सेट गरेको छ। र स्टोरीमा चाहिँ हामीले फरेस्ट, फिल्ड, रिभर, टाउन जस्तो ठाउँहरूको चाहिँ ठाउँहरू हामीले देख्न सक्छौँ। र अब स्टोरीतर्फ लागौँ। स्टोरी चाहिँ यो डिसेम्बरको महिनाको डिसेम्बर 25 को बिहानको समय हो। बिहानको समय चाहिँ एउटा फोइनिक्स ज्याक्सन नाम गरेकी एउटा बुढी आइमाई चाहिँ आफ्नो जर्नीमा लाग्छिन्। सहर गाउँदेखि सहरसम्मको जर्नीमा चाहिँ उनी लाग्छिन्। र उनको जर्नीको मुख्य उद्देश्य भनेको चाहिँ आफ्नो नातिको लागि चाहिँ औषधि किन्नको लागि थियो। र आफ्नो नातिको चाहिँ घाँटीको प्रब्लम अथवा घाँटीमा समस्या भएको हुनाले उनी चाहिँ सहरसम्म आफ्नो नातिको लागि केही औषधि लिन जानुपर्ने थियो। र उनी चाहिँ बिहानै आफ्नो यात्रा चाहिँ उनले सुरु गरेकी थिइन्। र उनले चाहिँ आफ्नो यात्रा गर्दा चाहिँ आफ्नो बिहानदेखिको यात्रा सुरु गर्दा चाहिँ उनले धेरै अब्सट्याकलहरू अथवा धेरै डिफिकल्टीहरू, धेरै बाधाहरू चाहिँ उनले झेल्नुपर्छ। र उनले त्यो बाधाहरूलाई चाहिँ एकदमै करेजियस अथवा कन्फिडेन्ट वेले चाहिँ उनले चाहिँ फेस गरेकी छिन् र त्यो बाधाहरूलाई चाहिँ उनले सजिलै जितेर उनले चाहिँ अन्तिममा चाहिँ सहर पुगेकी छिन्। र उनले चाहिँ सबै बाधाहरूले चाहिँ उनलाई रोक्न खोजे पनि उनी चाहिँ केही बाधाहरूबाट रोकेकी छैनन् र उनी चाहिँ अन्तिममा सहर चाहिँ जसरी पनि पुगेरै छाड्छिन्। र उनले चाहिँ बाधा अथवा अब्सट्याकलहरू चाहिँ धेरै धेरै अब्सट्याकलहरू झेल्नुपर्छ जसले चाहिँ उनको सहरसम्मको यात्रा चाहिँ लगभग लगभग रोकिदिइसकेको हुन्छ। र अरू धेरै अब्सट्याकलहरू भए पनि हामीले पाँचवटा मेन अब्सट्याकलहरूलाई चाहिँ याद गऱ्यो भने हामीले चाहिँ एक्जाममा जस्तोसुकै क्वेसन पनि हामीले यही बेसमा चाहिँ एटेम्प गर्न सक्छौँ। र पाँचवटा मेजर अब्सट्याकलहरू भनेको चाहिँ बुस, थ्रोनी बुस, अनि त्यसपछि रिभर, अनि त्यसपछि fence, wire fence, barbed wire fence, अनि स्केयरक्रो अनि डग। यसलाई चाहिँ अब म ब्रिफमा डिस्क्राइब गर्न गइरहेको छु। र ती पाँचवटा अब्सट्याकलहरू चाहिँ छुट्टै छुट्टै नेचरको अब्सट्याकल हुन्। जुन चाहिँ एउटा कुनै कुनै नेचुरल अब्सट्याकलहरू छन् अथवा नेचुरल ब्यारियरहरू छन् भने कुनै चाहिँ एनिमल ब्यारियरहरू र कुनै चाहिँ मान्छेले आफै बनाएको ब्यारियरहरूबाट नि उनी चाहिँ उनको यात्रा चाहिँ रोकिन लागेको थियो। र फर्स्टमा चाहिँ उनले चाहिँ पहिलो चोटिमा चाहिँ उनले हिँड्दा हिँड्दै उनी चाहिँ उनको खुट्टा चाहिँ एउटा काँडा भएको झारमा चाहिँ उनको खुट्टा अड्किन्छ र उनले चाहिँ त्यो काँडा भएको काँडे झारलाई चाहिँ उनले चाहिँ सजिलै नै जितेर उनले चाहिँ आफ्नो यात्रा चाहिँ उनले अझ अघि अघि बढाउँछिन्। र त्यसै गरी हिँड्दा हिँड्दै उनले चाहिँ बाटोमा हिँड्दा हिँड्दै उनले एउटा तारले बारेको चाहिँ बार्ब्ड वायर फेन्स भन्छ हामीले इङ्ग्लिसमा, तारले चाहिँ एउटा बारेको ठाउँ चाहिँ उनले भेटाउँछिन्। र तारले बारेको ठाउँमा चाहिँ उनी जब तार चाहिँ नाघ्न खोज्छिन्, तार नाघ्न खोज्दा उनको लुगा चाहिँ त्यो तारमा अड्किन्छ। र तार लुगामा अड्केपछि चाहिँ उनी लुगा त्यो निकाल्न नसकेर, अड्केको लुगा निकाल्न नसकेर उनी चाहिँ त्यस तारमाथि बल्ल बल्ल उनले चाहिँ धेरै मेहनत गरेर धेरै बल गरेर उनले चाहिँ त्यो तारबाट उनले आफ्नो लुगा निकाल्छिन् र उनी चाहिँ आफ्नो यात्रामा लागिरहन्छन्। र यो तार भनेको चाहिँ यो म्यानमेड ब्यारियर हुन् अथवा मान्छेले बनाएको अब्सट्याकल हुन् र थ्रोनी बुस चाहिँ एउटा नेचुरल अब्सट्याकल हो। र त्यसपछि आउँछ उनी चाहिँ एउटा खोला हुन्छ, त्यहाँ चाहिँ एउटा सानो मुढो तेर्साएको हुन्छ। त्यो मुढोको भरले चाहिँ उनले खोला चाहिँ तर्नुपर्ने हुन्छ। सानो खोला हुन्छ, त्यस्तो ठुलो त हुँदैन। र उनले चाहिँ त्यो खोला तर्दा चाहिँ त्यो सानो एउटा मुढाबाट अथवा लग भन्छौँ हामीले इङ्ग्लिसमा, त्योबाट तर्नु पर्दा चाहिँ उनी एकदमै चिन्तित थिइन् कि उनी खस्छिन् कि बुढी छिन्, उनको बल पनि धेरै छैन, एकदम बुढो मान्छे त्यहाँबाट खसिन् भने कसले आएर मद्दत गर्छ।
उनी एकदमै चिन्तित थिइन् र उनी त्यो रिभर चाहिँ उनले चाहिँ जसरी भए पनि म तर्नुपर्छ अब भनेर उनले चाहिँ आँखा चिम्म गरेर चाहिँ त्यो लगमाथि चाहिँ एकदम छिटो हिँड्छिन् र उनी चाहिँ सकुशल त्यहाँ त्यो लग तरेर, त्यो खोला तरेर चाहिँ त्यो लगबाट उनी बाहिर आउँछिन्। र त्यसपछि उनी चाहिँ एकदमै खुसी हुन्छन् कि उनले चाहिँ त्यस्तो गाह्रो, त्यस्तो डिफिकल्ट काम पनि उनले चाहिँ यसरी सजिलै आँखा यसरी सजिलै चाहिँ उनले पुरा गरिन् भनेर चाहिँ उनी एकदमै खुसी हुन्छन् र आफ्नो यात्रामा लागिरहन्छन्। र हिँड्दा हिँड्दै उनले चाहिँ बाटोमा एउटा छाया देख्छिन्, एउटा मकैबारीमा चाहिँ एउटा छाया देख्छिन् र त्यसलाई चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने स्केयरक्रो अथवा पुत्ला भन्छौँ हामीले, अथवा बुखियाचा पनि भन्छौँ। त्यो चाहिँ बारीहरूमा चराहरूले आएर नखाओस् भनेर मान्छेको सेपमा बनाइएको एउटा कार्टुन अथवा गुडिया जस्तो हुन्छ र त्यो उनले देख्छिन् र टाढाबाट देख्दा चाहिँ कोही केही भूतहरू जस्तो देख्छिन् र केही भूतहरू जस्तो लागेर उनले चाहिँ आफूले बोकेको छाता जस्तो लट्ठी हुन्छ, त्यो लट्ठीले चाहिँ उनले त्यसलाई चलाउँछिन् र उनी चाहिँ सुरुमा चाहिँ भूत हो भनेर चाहिँ उनी चाहिँ एकदमै डराएकी हुन्छन् र बिस्तारै नजिक नजिक जाँदै उनी नजिक नजिक जाँदै नजिक गएर हेरिन् र नजिक गएर हेर्दा चाहिँ उनले त्यो अन्तिममा चाहिँ त्यो पुत्ला भएको अथवा स्केयरक्रो भएको उनले चाहिँ बुझ्छिन् र त्यो देखेपछि चाहिँ उनी त्यहीँ नजिक गएर त्यो स्केयरक्रोसँग खेल्दै उनी चाहिँ नाच्दै नाच्दै त्यो स्केयरक्रो पनि पार गर्छिन्। र त्यसपछि चाहिँ के आउँछ भने एउटा एनिमल ब्यारियर आउँछ, डग, एउटा कुकुर आउँछ। एउटा कुकुरलाई चाहिँ उनले भगाउन खोज्दा, उनले लाताले हान्न खोज्दा, भगाउन खोज्दा चाहिँ उनी खाल्टोमा लड्छिन् र खाल्टोमा लडेपछि चाहिँ एउटा हन्टर आउँछ र त्यो कुकुरलाई चाहिँ उनले भगाइदिन्छन्। र त्यतिकैमा हन्टरको चाहिँ 10 सेन्ट चाहिँ अथवा उनको केही अमाउन्टको पैसा चाहिँ उनको खोल्तीबाट खस्छ र खोल्तीबाट खसेपछि फोनिक्स ज्याक्सनले चाहिँ केही ट्रिक लगाएर चाहिँ त्यो उनको हन्टरको पैसा चाहिँ उनले चाहिँ चोर्छिन्। र हन्टरले चाहिँ अन्तिममा जब त्यो बुढी आमालाई हेल्प गरेपछि, सहयोग गरेपछि चाहिँ म केही सहयोग गर्छु उहाँलाई भनेर केही पैसा निकाल्न खोज्दा उनको पैसा चाहिँ हराइसकेको हुन्छ र उनले चाहिँ त्यो बुढी आमासँग चाहिँ माफ माग्छिन्, म तपाईँलाई केही पनि दिन सकिनँ, मेरो पैसा हरायो भनेर उनले चाहिँ यस्तो भन्छन्। तर बुढी आमाले चाहिँ पहिले नै हन्टरको चाहिँ पैसा चोरिसकेकी हुन्छन् र हन्टरले हेल्प गर्दा गर्दै पनि बुढी आमाले चाहिँ पैसा उनको चोर्न बाध्य हुन्छन्, किनभने उनलाई चाहिँ आफ्नो नातिको लागि चाहिँ औषधि किन्नु थियो सहर गएर। र उनले चाहिँ यो पाँचवटा, मुख्य गरी पाँचवटा यो बाधाहरूलाई अथवा अब्सट्याकलहरूलाई चाहिँ उनले चाहिँ सजिलै नै पार गरेकी छिन्। र अन्तिममा चाहिँ त्यो कुकुरले चाहिँ उनको सिचुएसनलाई चाहिँ एकदमै नराम्रो बनाइसकेको थियो, किनभने चाहिँ उनी चाहिँ एकदमै डराइसकेकी थिइन् र तैपनि त्यो कुकुरबाट चाहिँ उनले अन्तिममा चाहिँ मुक्ति पाइन् र आफ्नो यात्रालाई चाहिँ अझ अघि बढाउन पाइन्। र त्यसपछि चाहिँ उनी अन्तिममा त्यसपछि उनको यो सबै अब्सट्याकल अथवा बाधाहरूलाई चाहिँ उनले चाहिँ हामीले यसो हेर्दा चाहिँ उनको पर्सनालिटी चेक गर्न आएको हो कि भन्ने पनि बुझ्न सक्छौँ। र उनी चाहिँ त्यो सबै बाधाहरूलाई चाहिँ एकदमै कन्फिडेन्टली उनले चाहिँ फेस गरेर, कन्फिडेन्टली त्यो बाधाहरूलाई पार गरेर चाहिँ उनले चाहिँ आफूलाई चाहिँ एकदमै ब्रेभ वुमनको रूपमा डेभलप गरेकी छिन् र ब्रेभ वुमनको रूपमा चाहिँ हामी रिडरहरूलाई देखाउन, राइटरले चाहिँ ब्रेभ वुमनको रूपमा देखाउन खोजेका छन्। र अन्तिममा चाहिँ फोइनिक्स ज्याक्सनले चाहिँ त्यहाँ पुग्छिन् र अन्तिममा चाहिँ उनी सबै अब्सट्याकलहरू, सबै बाधाहरूलाई पार गरेर सहर पुग्छिन् र त्यहाँ हस्पिटलमा गएर नर्सलाई औषधि माग्छिन् र औषधि मागेपछि उनी चाहिँ औषधि लिन्छन् र नर्सले पनि औषधिको पैसा लिँदैनन् र पैसा नलिएपछि त्यो फोइनिक्स ज्याक्सनले चाहिँ क्रिसमसको समय थियो, एकदमै झिलिमिली, एकदमै चहलपहलको समय थियो र आफ्नो नातिलाई चाहिँ एउटा पेपरको विन्ड मिल अथवा फिरफिरे जस्तो लैदिन्छु क्रिसमस गिफ्ट भनेर उनले चाहिँ आफ्नो नातिलाई लगिदिन्छन् र यतिकैमा यो स्टोरी चाहिँ सकिन्छ। र यो स्टोरीमा चाहिँ हामीलाई मुख्य गरी के देखाउन खोजिएको छ भने एउटा बुढी आमा, एउटा लगभग एकदमै 80-90 वर्षको हाराहारीमा रहेको एउटा बुढी आमाले चाहिँ आफ्नो बाटोमा गाउँदेखि सहरसम्म जस्तो अथवा एउटा लामो दूरीको यात्रालाई चाहिँ कसरी चाहिँ उनले चाहिँ सजिलै कन्फिडेन्ट रूपमा चाहिँ पार गरेकी छिन् भन्ने कुरा चाहिँ हामीलाई यसमा देखाउन खोजेको छ। र यी सबै अब्सट्याकलहरूले चाहिँ पालै पालो सबै अब्सट्याकलहरूले उनको सहरसम्मको यात्रा रोक्न खोजे पनि, उनको नातिको लागि औषधि लिनको लागि चाहिँ रोक्न खोजे पनि उनले चाहिँ सबै बाधाहरूलाई चाहिँ उनले चाहिँ पालै पालो एक एक गरी कन्फिडेन्ट रूपमा, ब्रेभ रूपमा चाहिँ उनले इफेक्टिभली उनले सबै बाधाहरूलाई पुरा गर्छिन् अन्तिममा। र यो सबै कुराहरूलाई चाहिँ उनले आफ्नो कन्फिडेन्टले कन्फिडेन्टली फेस गरेको भन्ने हामीले बुझ्न सक्छौँ। र यो स्टोरीमा चाहिँ फोनिक्सको के के क्यारेक्टरहरू देखाएको छ त, फोनिक्सको कस्तो कस्तो क्यारेक्टर देखाएको छ त्यो डिस्कस गरौँ। अब फोनिक्स ज्याक्सनलाई चाहिँ हामीले यो स्टोरी मार्फत चाहिँ हामीले के बुझ्न सक्छौँ भने उनी चाहिँ एउटा ब्रेभ, रेस्पोन्सिबल, लभिङ र कन्फिडेन्ट क्यारेक्टरको रूपमा हामीले देख्न सक्छौँ। किनभने उनी चाहिँ गाउँदेखि सहरसम्मको यात्रामा उनी चाहिँ एक्लै लागेकी थिइन्। त्यस्तो लामो दूरीको बाटोमा न उनले अरू कोहीको सहयोग मागेकी थिइन्, न कोहीलाई उनले साथ लिएर गएकी थिइन् र उनी आफै आफै एक्लै त्यो सबै बाधाहरूलाई झेल्दै उनी चाहिँ सहरसम्म पुगेकी थिइन्। र उनको सबै प्रब्लमहरूलाई ह्यान्डल गर्ने वे देखेर चाहिँ हामीले उनलाई चाहिँ एउटा हिरोइक पर्सन अथवा एकदमै ब्रेभ मान्छेको रूपमा हामीले अथवा ब्रेभ वारियरको रूपमा चाहिँ हामीले उनलाई चिन्न सक्छौँ। र हामीले त्यसपछि चाहिँ हामीले फोनिक्स ज्याक्सन चाहिँ एउटा रेस्पोन्सिबल अथवा लभिङ मदर अथवा पनि भन्न सक्छौँ। किनभने उनले आफ्नो ग्रान्डसनको लागि, ग्रान्डसनको औषधिको लागि, उसको ग्रान्डसनको घाँटीको प्रब्लम निको पार्नको लागि आफ्नो सबै फिजिकल कम्फर्टहरूलाई चाहिँ उनले चाहिँ सेक्रिफाइस गरेकी छिन्। र आफ्नो सबै आफूलाई जस्तोसुकै अप्ठ्यारो आए पनि नातिलाई औषधि किन्नुपर्छ भनेर उनले चाहिँ त्यस्तो गाह्रो गाह्रो अब्सट्याकलहरूलाई पनि उनले चाहिँ झेल्नु परेको छ। नचाहँदा नचाहँदै पनि आफू धेरै उमेर भए पनि त्यो बाधाहरूलाई चाहिँ उनले पुरा गर्न सक्दिनँ भन्ने थाहा हुँदाहुँदै पनि उनले चाहिँ त्यो बाधाहरूलाई झेल्नु परेको छ र फेस गर्नु परेको छ। र त्यसले चाहिँ हामीलाई के देखाउँछ भने चाहिँ उनले एउटा sincere mother, sincere grand mother पनि हुन्। र त्यसै गरी फोनिक्स एउटा काइन्ड मदर पनि हुन्। र उनको काइन्डनेस चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ भने उनले चाहिँ अन्तिममा चाहिँ आफ्नो चोरेको पैसाले भए पनि उनले चाहिँ आफ्नो नातिलाई चाहिँ उनले पेपर विन्ड मिल किनेर दिन्छन्। र उसको नातिको काइन्डनेस, नातिको लागि चाहिँ उनले चाहिँ आफ्नो आफूलाई बचाउने, आफ्नो डग, उनलाई चाहिँ डगबाट बचाउने हन्टरको पनि पैसा चोर्न बाध्य हुन्छन्। र पैसा चोर्नु नराम्रो बानी भए पनि यहाँ यो फोनिक्स ज्याक्सनको कन्टेक्समा चाहिँ हामीले उहाँको फोनिक्स ज्याक्सन कन्टेक्समा यो पैसा चोर्नु चाहिँ उहाँको लागि ठिक थियो भन्न हामीले सक्छौँ। र यो पैसा चोर्ने व्यवहार, उसको यस्तो यस्तो व्यवहारले गर्दा चाहिँ आफ्नो नातिको लागि यस्तो सेक्रिफाइस गरेको कुराले चाहिँ हामीले उनलाई चाहिँ एउटा लभिङ मदर पनि अथवा लभिङ पर्सन पनि हामीले भन्न सक्छौँ। र फोनिक्स ज्याक्सनको चाहिँ यही कुराहरू नै हो। यो यस स्टोरीमा चाहिँ उनको क्यारेक्टरहरू चाहिँ दिएको यी कुराहरू नै हुन्। र अन्तिममा चाहिँ हामीले के बुझ्नुपर्छ यो स्टोरीबाट, मेन थिम के बुझ्नुपर्छ भनेको चाहिँ hard work leads to success पनि भन्न खोजेको हो। र हामीले चाहिँ केही प्रब्लमहरू आयो भने त्यसलाई नडराइकन त्यसलाई एकदमै स्ट्रगल गरेर त्यो प्रब्लमहरूलाई चाहिँ हामीले फेस गर्न ट्राई गर्नुपर्छ भनेर यो स्टोरी मार्फत हामीलाई देखाउन खोजेको छ। र यो स्टोरीमा चाहिँ एउटा बुढी मान्छेलाई क्यारेक्टरको एउटा रूपमा लिई सबैलाई चाहिँ हामीले अब्सट्याकलहरूसँग डराउनु हुन्न, लाइफमा आउने अब्सट्याकलहरूलाई चाहिँ हामीले एकदमै ब्रेभ तरिकाले हामीले फेस गर्नुपर्छ र हामीले कहिले हरेस खानु हुँदैन। सबै प्रब्लमहरूलाई चाहिँ हामीले जित्न सक्छौँ र केही पनि कुराहरू इम्पोसिबल हुँदैन भनेर पनि देखाउन खोजिएको छ। र यो ओन पाथ नामक स्टोरीबाट चाहिँ एनइबीको बोर्ड एक्जाम र इन्टरनल एक्जामहरूमा चाहिँ धेरै पटक रिपिटेडली क्वेसनहरू सोधिरहेको हुन्छ। र यो स्टोरीबाट मुख्य गरी क्वेसन सोध्ने भनेको चाहिँ फोनिक्स ज्याक्सनले चाहिँ कस्तो कस्तो अब्सट्याकलहरू फेस गरिन् र उनले चाहिँ त्यो अब्सट्याकलहरूलाई चाहिँ कसरी पार गरिन्, कसरी फेस गरिन्, कसरी ओभरकम गरिन् भन्ने कुरा चाहिँ सोध्न सक्छ। र यो यसरी सोधिन सक्छ, how does Phoenix Jackson face obstacle on her way to town, what sort of obstacle she overcomes on her long trip. यसको एन्सर गर्न चाहिँ हामीले ती पाँचवटा अब्सट्याकलहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ। ती हुन् bush, thorny bush, wire, barbed wire fence, scarecrow, dog and river. यी कुराहरूलाई हामीले मिलाएर यो एन्सर लेख्नु भने चाहिँ हामीले यो एन्सरलाई चाहिँ राम्रो बनाउन सक्छौँ। र अर्को क्वेसन पनि यसरी सोधिन सक्छ, what sort of personality is revealed in the story about an old woman. Old woman Phoenix ज्याक्सनको चाहिँ कस्तो कस्तो टाइपको पर्सनालिटीहरूलाई चाहिँ यो स्टोरीमा चाहिँ देखाउन खोजेको छ र उनको पर्सनालिटीहरू हामीले उनको लभिङ मदर, काइन्ड मदर अनि करेजियस, रेस्पोन्सिबल, यस्तो यस्तो टाइपको उनको पर्सनालिटीहरूलाई हामीले एक्सप्लेन गर्न सक्छौँ। र अर्को मेन लङ क्वेसनमा सोधिने मुख्य धेरै क्वेसन धेरै पटक सोधिने भनेको चाहिँ Own Path is a story of Phoenix Jackson who turns out to be a heroic person, discuss this statement. यसमा पनि हामीले उनको अब्सट्याकलहरूलाई कसरी फेस गरिन्, कसरी पार गरिन् भन्ने कुराहरूलाई चाहिँ हामीले यही कुराहरूलाई डिस्क्राइब गर्ने हो। र यो स्टोरीमा चाहिँ यही फोनिक्स ज्याक्सनको स्ट्रगलको बारेमा नै हामीले मुख्य गरी बुझ्नुपर्ने कुरा हो। र आजको लागि यति नै। होप साथीहरू तपाईँले चाहिँ यो स्टोरी राम्रोसँग बुझिदिनु भयो होला र अब एक्जाममा जस्तोसुकै क्वेसन आए पनि एटेम्प गर्न सक्नुहुन्छ भन्ने आशा गरेको छु। र यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीहरूको बिच सेयर पनि गर्न नभुल्नु होला। र अन्तिममा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै रहेको बेल आइकनलाई पनि दबाउनु होला। र यति भन्दै फेरि फेरि पनि यस्तै नयाँ नयाँ एजुकेसनल भिडियोहरूको साथ आउने नै छु। र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई, जय नेपाल।